टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईँले हरेक शुक्रबार साँझ 5 बजेदेखि ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। कार्यक्रम पञ्चामृतमा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता व्यक्तिहरूसँगको भलाकुसारी लिएर आउने गर्दछौँ। कार्यक्रम पञ्चामृतको आजको अङ्कमा पनि लामो समयदेखि शिक्षण पेसामा आबद्ध रहँदै आउनुभएको एक कुशल शिक्षक तथा मिठा शब्द, सुहाउँदो बिम्ब र अलङ्कार प्रयोग गरी सरल भाषा शैलीमा साहित्य सिर्जना गर्ने साहित्य प्रेमी लीलानाथ गौतम कार्यक्रम पञ्चामृतको आजको अङ्कमा अतिथिको रूपमा हुनुहुन्छ। कार्यक्रम पञ्चामृतमा उहाँलाई स्वागत गरौँ। कार्यक्रम पञ्चामृतमा हजुरलाई स्वागत छ।
धन्यवाद जीवन सर, यहाँले बडा महत्त्वपूर्ण समय मिलाउनु भयो, यसको लागि यहाँलाई हार्दिक आभार।
हजुर, कार्यक्रम पञ्चामृतको सुरुवातमा तपाईँको एउटा मिठो रचनाबाट कार्यक्रमको सुरु गर्न चाहन्छु।
हस् हस् हस्, एकदमै जरुर। मैले एउटा यो देशको गीत लेखेको छु। विशेष गरी हाम्रा युवा पुस्ताले चाहिँ देशमा बस्नै नरुचाएको, देश छोडेर हिँड्नेहरूको ताँती देखेर मैले चाहिँ एउटा देशको गीत लेखेको छु। यसलाई कविता पनि भन्न सकियो, यसलाई चाहिँ सङ्गीत भरेर गीतमै पनि गाउन सकियो। गीत यसरी सुरु हुन्छ। रगतले कोरिएका सीमा रेखा भित्रको भूगोल मात्र होइन साथी, मान्छे पनि देश हो। रगतले कोरिएका सीमा रेखा भित्रको भूगोल मात्र होइन साथी, मान्छे पनि देश हो। तिमी मान्छे हौ त्यसैले त देश हौ, तिमी देश हौ त्यसैले त मान्छे हौ। चरीले गुण छोड्दैन रुख सुके तापनि, नदीले धार मोड्दैन ढुङ्गा उठे तापनि। चरीले गुण छोड्दैन रुख सुके तापनि, नदीले धार मोड्दैन ढुङ्गा उठे तापनि। चट्टान फोरी उम्रन्छन् पिपलका बोटहरू, हिलोमा नै फुल्दछन् कमलका फुलहरू। चट्टान फोरी उम्रन्छन् पिपलका बोटहरू, हिलोमा नै फुल्दछन् कमलका फुलहरू। तिमी गुँड छोड्ने कुरा गर्छौ रुखै त्यागेर, तिमी धार मोड्ने सुर गर्छौ नदी थुनेर। तिमी गुँड छोड्ने कुरा गर्छौ रुखै त्यागेर, तिमी धार मोड्ने कुरा गर्छौ नदी थुनेर। तिमी विश्व नागरिक बन्न सक्छौ देश नत्यागी, तिमी विश्व भाषा बोल्न सक्छौ आफ्नो नबिर्सी। श्रम सिप प्रविधिलाई भित्र्याउ अब तिमीले, तिम्रो आफ्नै घर हो यो बनाऊ अब आफैले। श्रम सिप प्रविधिलाई भित्र्याउ अब तिमीले, तिम्रो आफ्नै घर हो यो बनाऊ अब आफैले। संसारका ज्ञान विज्ञान लिँदै आऊ घरमा, घरको मर्मत गर्नु नै छ अब तिम्रै भरमा। रगतले कोरिएका सीमा रेखा भित्रको माटो मात्र होइन साथी, मान्छे पनि देश हो। माटो मात्र होइन साथी, मान्छे पनि देश हो। धन्यवाद।
लीलानाथ गौतम आफैले आफैलाई चिनाउँदा चाहिँ कसरी चिनाउन चाहनुहुन्छ?
म विशुद्ध एउटा शिक्षक हुँ र म साहित्यको विद्यार्थी हुँ। मलाई साहित्य मनपर्छ, म साहित्यको विद्यार्थी र म यसो विद्यालयमा पढाउने एउटा शिक्षक हुँ जीवन सर।
हजुर हजुर। अलिकति मैले अब तपाईँसँग थोरै व्यक्तिगत तपाईँको जीवनको बारेमा जान्ने इच्छा राखेँ। तपाईँको जन्म, त्यसपछि शिक्षा, त्यसपछि पारिवारिक अवस्था होइन, अनि पेसाप्रति थोरै जानकारी गराइदिनुहोस् न।
म एउटा सामान्य मध्यमवर्गीय परिवारमा जन्मिएको मान्छे हुँ र मेरो जन्म चाहिँ जन्मस्थान बर्दिवासको गौरी डाँडामा हो। एउटा चाहिँ संयुक्त परिवार होइन, जहाँ चाहिँ धेरै दाजुभाइ दिदीबहिनी त्यो परिवारमा जन्मिएको मान्छे। म परिवारको सबैभन्दा कान्छा छोरा।
अरू दाजु दिदीहरूले जस्तो मैले परिवारमा धेरै दुःख कष्ट र सङ्घर्ष गर्नु परेन। कान्छो छोरा हुनुको नाताले गर्दा अलिकति सुविधा पनि पाइयो, बाबा आमाको अलिकति बढी माया प्रेम पनि पाइयो। र पछिल्लो समय बाबा आमा चाहिँ बितेर गइसकेपछि केही सङ्घर्षहरू भयो होलान्। यसरी चाहिँ मेरो एउटा पारिवारिक पृष्ठभूमि यो हो। म पेसाले शिक्षक छु।
कति सालदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ?
2058 सालदेखि म चाहिँ शिक्षण पेसामा आबद्ध छु। सुरुका लगभग 12-13 वर्ष जति मैले चाहिँ प्राइभेट बोर्डिङ स्कुलतिर पढाउने काम गरेको थिएँ जीवन सर।
हजुर हजुर। अहिले चाहिँ?
अहिले म विक्रम सम्वत 2071देखि यतातिर सरकारी विद्यालयमा कार्यरत छु।
हजुर हजुर। मावि टिचर हुनुहुन्छ।
अहिले मावि नेपाली टिचर।
हजुर हजुर। तपाईँ आफै पनि शिक्षक हुनुहुन्छ। नेपालको शिक्षाको अवस्था देख्दा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
नेपालको शिक्षाको अवस्था त्यति धेरै सन्तुष्ट हुने ठाउँमा छैन। शिक्षा चाहिँ अलिकति हामीले जति प्रतिफल पाउनुपर्ने थियो लगानी अनुसारको त्यो प्रतिफल प्राप्त गर्न सकिरहेका छैनौँ। विशेष गरी सार्वजनिक शिक्षाको अवस्था चाहिँ अलिकति दयनीय नै रहेको देखिन्छ जीवन सर।
देशको शैक्षिक गुणस्तर नसुध्रिनुको कारण के जस्तो लाग्छ तपाईँलाई?
देशको शैक्षिक गुणस्तर नसुध्रिनुमा बिग्रिनुमा विभिन्न फ्याक्टरहरू छन् जीवन सर। कुनै एउटा मात्रै चिजले त्यसलाई चाहिँ ट्याक्कै यही मात्रै भन्न सक्ने अवस्था त छैन। अब जस्तै शिक्षामा जति लगानी हुनुपर्ने थियो त्यो अनुसारको लगानी पनि नभएको हुनसक्छ। र अर्को कुरा यसका स्टेक होल्डरहरूले जति जिम्मेवार भएर चाहिँ लाग्नुपर्ने हो त्यस्तो गरेको पाइँदैन। त्यसैले अलिकति सबैले जिम्मेवारी चाहिँ बाँडेर लिनुपर्ने देखिन्छ जीवन सर।
आफूले दिने शिक्षा कतिको विद्यार्थीहरूको लागि गुणस्तर छ जस्तो लाग्छ तपाईँलाई?
व्यक्तिगत रूपमा चाहिँ म आफूलाई कस्तो भनेदेखि म आफ्नो तर्फबाट सकेसम्म विद्यार्थीलाई दिन खोज्छु होइन। म व्यक्ति, म एउटा शिक्षक मात्रै भएर भनिरहँदाखेरि मैले आफ्नो तर्फबाट कुनै छलकपट नगरिकन टिचर भएको डे वानदेखि आज पर्यन्त करिब 23 वर्ष भयो म शिक्षण पेसामा आबद्ध रहेको र मैले आफ्नो तर्फबाट चाहिँ विद्यार्थीलाई कुनै छल कपट नगरिकन आफूले जानेका कुरा सिकाइरहेको छु। मलाई अहिले के लागिरहेछ भने हामी पढाउँदा रहेछौँ, टिचरले पढाउने होइन, टिचरले सिकाउने रहेछ। पढाउने काम भन्दा पनि सिकाउने काम र त्यसलाई चाहिँ व्यवहारसँग, सिकाएका कुरालाई व्यवहारसँग जोड्नु पर्ने रहेछ। अहिले मेरो पछिल्लो अनुभवले त्यो बताइरहेको छ। र म आफू चाहिँ कमसेकम आत्मसन्तुष्टिका लागि भए पनि मिहिनेतपूर्वक इमान्दारीपूर्वक कक्षामा प्रस्तुत हुनुपर्छ भन्ने महसुस गर्छु।
हजुर हजुर। एउटा शिक्षकमा नभई नहुने गुणहरू के रहेछन्? शिक्षक चाहिँ वास्तवमा कस्तो हुनुपर्ने रहेछ?
हो, बडा सही कुरा उठाउनु भयो। अघि यहाँले प्रश्न गर्नुभएको थियो नेपालको शिक्षा बिग्रिनुमा के छ भनेर चाहिँ सोध्नु भएको थियो, किन शिक्षा बिग्रियो। यसमा चाहिँ म अलिकति शिक्षकको पनि कारण देख्छु। शिक्षकहरू जति जिम्मेवार र जति लगनशील भएर लाग्नुपर्ने हो त्यो रूपमा लाग्नु भएको छ त एकचोटि शिक्षकहरूले त्यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ। म आफ्नो कर्तव्यप्रति म कति जवाफदेही छु, म कति जिम्मेवार भएर लागिरहेको छु भनेर चाहिँ शिक्षकहरूले आफैले आफैलाई प्रश्न गर्नुपर्ने चाहिँ म देख्छु।
हजुर हजुर।
अब शिक्षकले चाहे भनेदेखि शिक्षामा आमूल परिवर्तन हुनसक्छ। एउटा शिक्षकले कक्षामा 100% दिने बित्तिकै एउटा शिक्षकले आफूले सिकाउनु पर्ने कुरामा चाहिँ कुनै पनि कन्जुसाइ नगरिकन यदि उसले सिकाउँछ भनेदेखि विद्यार्थीले सिक्छ। जसरी एउटा किसानसँग धान कसरी रोपिन्छ, कसरी फलाइन्छ, आँपको बिरुवा कसरी रोप्ने र कसरी फलाउने भनेर एउटा साधारण किसान जसले केही अक्षर जानेको छैन त्यो किसानसँग पनि गएर चाहिँ हामीले सिक्नतिर लाग्यौँ भने उसले हामीलाई पर्फेक्ट किसान बनाएर पठाउन सक्छ भने हामी विश्वविद्यालयबाट ग्रेजुएसन गरेका, मास्टर डिग्री गरेका, यत्र पढे लेखेका शिक्षकले, बाल मनोविज्ञान बुझेका शिक्षकले विद्यार्थीलाई सिकाउँदा नसिक्ने भन्ने त कुरै हुँदैन। त्यसैले शिक्षकले आफ्नो तर्फबाट चाहिँ 100% दिनुपर्छ। शिक्षक नै सबैभन्दा ठुलो जिम्मेवार व्यक्ति हो जस्तो लाग्छ मलाई।
शिक्षक, विद्यार्थी र अभिभावक बिचको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो शिक्षामा चाहिँ त्रिपक्षीय सम्बन्धको पनि कुरा गरिन्छ होइन, शिक्षक, अभिभावक र विद्यार्थीको कुरा गरिन्छ। अब शिक्षकले सिकाउने पनि विद्यार्थीलाई हो र अभिभावकको चाहना पनि मेरो विद्यार्थीले मेरो नानी बाबुले सिकिदिउन् भन्ने हो होइन। सबैको केन्द्रबिन्दु त विद्यार्थी नै हो। अनि विद्यार्थीलाई पढ्न पठाउने अभिभावक र विद्यार्थीलाई पढाउने सिकाउने शिक्षक, अनि यो तिनवटा पक्षबीच तालमेल मिलिदियो भने त्यो त सुनमा सुगन्ध हुन्छ होइन। त्यसका लागि अभिभावक पनि जागरुक हुनुपर्छ, जुन विद्यालयमा जागरुक अभिभावक छन् त्यो विद्यालयको शैक्षिक गुणस्तर त असाध्यै राम्रो भएको पनि हामीले देखिरहेका छौँ। तीन पक्षीय सम्बन्धमा तालमेल मिल्दै भने त्यो त धेरै सुनमा सुगन्ध नै हुन्छ।
हजुर, हाम्रो यस महोत्तरीको शिक्षाको बारेमा थोरै जानकारी गराइदिनुहोस् न, यसलाई कसरी लिनुहुन्छ, कसरी हेर्नुभएको छ, कस्तो छ हाम्रो यो नेपालको, त्यो पनि महोत्तरी जिल्लाको यो शिक्षा?
बडा गम्भीर प्रश्न गर्नुभयो। म भर्खरै अस्ति केही दिन अगाडि मैले एउटा डाटा तथ्याङ्क हेरिरहेको थिएँ। त्यो हेरिरहँदा चाहिँ मलाई बडा चित्त दुखेर मन फाटेर आयो। नेपालका 77वटा जिल्ला र त्यहाँको चाहिँ साक्षरता दरलाई हेरिरहँदाखेरि हाम्रो महोत्तरी जिल्लाको साक्षरता दर पुछारबाट दोस्रो नम्बरमा थियो। हामी चाहिँ पुछारबाट सेकेन्ड छौँ जीवन सर। सबैभन्दा तल रौतहट र त्यो रौतहटभन्दा एक स्टेप माथि हामी नेपालका 77वटा जिल्लामध्ये 76औँ स्थानमा हामी रहेका छौँ। हाम्रो महोत्तरी जिल्लाको साक्षरता प्रतिशत 59 दशमलव समथिङ छ। हामी 60% पनि साक्षर छैनौँ हाम्रो महोत्तरी जिल्ला। र नेपालको सर्वाधिक असाक्षर जिल्लामा चाहिँ हामी दोस्रो नम्बरमा छौँ, तलतिरबाट सेकेन्ड छौँ हामी। र अब यसका चाहिँ विभिन्न फ्याक्टरहरू छन्। महोत्तरी जिल्लाले अब यसको मतलब यो होइन कि सबै निराशा पनि होइन, बिस्तारै अलिअलि फड्को चाहिँ मारिँदै गइएको छ। विशेष गरी महोत्तरी जिल्लाको उत्तरी भेगतिरका नगरपालिकाहरू पालिकाहरू चाहिँ अलिकति शिक्षामा अगाडि बढिरहेको देखिन्छ भने तलतिर पनि त्यो शिक्षामा उक्सिनको लागि प्रयास चाहिँ गरिरहेको हामीले पाउँछौँ। र अब यो चाहिँ यसमा चाहिँ अब तीन तहका सरकारहरू छन् होइन, केन्द्रीय सरकार, प्रदेश सरकार हुँदै स्थानीय सरकार सबैभन्दा बढी जिम्मेवार ढङ्गले चाहिँ यो साक्षरता प्रतिशत बढाउन र जिल्लालाई साक्षर बनाउनको लागि यहाँका चाहिँ हाम्रा 15वटा पालिका छन्, ती पालिकाहरू पनि एकदमै स्थानीय सरकार लागि पर्नुपर्छ। शिक्षाका सरोकारवालाहरूले अब हामी तलतिरबाट सेकेन्ड हुने होइन कि अब हामी मासतिरबाट चाहिँ फर्स्ट हुने सेकेन्ड हुने त्यतातिर सोच्नुपर्छ भन्ने कुरा हो।
देशको शिक्षाको अवस्था दिन प्रतिदिन खस्किँदै गइरहेको छ। यसलाई अझ उठाउन उजागर गर्नको लागि तपाईँ आफै एउटा शिक्षक भएको नाताले चाहिँ के गर्न सके अथवा राज्यले कतातिर कुन क्षेत्रमा ध्यान दियो भने चाहिँ देशको शिक्षामा आमूल परिवर्तन आउला जस्तो लाग्छ?
बडा गम्भीर प्रश्न उठाउनु भयो जीवन सर। अब यहाँ पनि आफू पहिले शिक्षण क्षेत्रमै लागि परेको मान्छे, शिक्षा सेवी नै हुनुहुन्छ र यो महत्त्वपूर्ण क्वेसन छ। अब शिक्षा कसरी सुध्रिएला, हाम्रो चाहिँ पछिल्लो समय एसईई परीक्षाका रिजल्टहरू हेरिरहँदाखेरि ती परीक्षाका रिजल्टहरू सन्तोषजनक छैनन्। अनि राज्यले शिक्षामा लगानी नै नगरेको पनि होइन, यति धेरै लगानी गरेको छ। पछिल्लो समय त हाम्रो राज्य सङ्घीय संरचनामा गएसँगै तीन तहका सरकार छन्, तिनै तहका सरकारले शिक्षालाई प्राथमिकतामा राखेको पनि देखिन्छ। स्थानीय तहमा सशक्त स्थानीय सरकार पनि कार्यान्वयनको अवस्थामा छ र पनि अझै हामीले शिक्षामा किन परिवर्तन गर्न सकिरहेका छैनौँ, किन हाम्रो चाहिँ रिजल्टहरू सुध्रिन सकिरहेका छैनन्, यो गम्भीर समीक्षाको विषय बनेको छ। अब यसलाई हेरिरहँदाखेरि हामीले खालि दोष चाहिँ अरूलाई थुपार्ने काम गरिरहेछौँ होइन, फलानुले गर्दाखेरि राम्रो भएन भनेर चाहिँ अर्कालाई दोष थुपारेर आफू चाहिँ पानीमाथिको ओभानो बन्ने प्रवृत्ति जुन छ यसलाई चाहिँ अब हामीले सुधार गर्नुपर्छ। हो, राज्यले शिक्षकहरूलाई सेवा सुविधा दिनुपर्ने कुरामा कन्जुस्याइँ गर्नु हुँदैन, तर शिक्षकले पनि आफूले गर्नुपर्ने दायित्व र जिम्मेवारीबाट चाहिँ टकटकिएर बस्ने हुँदैन, त्यो काम गर्नु हुँदैन। शिक्षकले म कति जिम्मेवार भएर आफ्नो काम गरिरहेको छु, आफ्नो पेसागत दक्षतामा म कति अब्बल छु भन्ने कुरा पनि विचार गर्नुपर्छ। जसरी किसानको खेतमा धान खेती गरिरहँदा राम्रोसँग धान नफल्नुमा थोरै तिनो त रोग व्याधि लागेर पनि हुनसक्छ, तर यदि किसानले कम मिहिनेत गरिदियो, बेलामा पानी पटाइदिएन, बेलामा गोडमेल गरेन भने जसरी राम्रो धान फल्दैन, ठिक त्यसै गरी शिक्षकले पनि विद्यार्थीलाई चाहिँ ठिकसँग गोडमेल गर्न सकेनन्, अर्थात् उचित किसिमले सिकाउन सकेनन् भने पनि राम्रो नतिजा प्राप्त हुँदैन। त्यसैले गर्दा सबैभन्दा पहिले त शिक्षक धेरै जिम्मेवार बनिदिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण स्टेक होल्डर भनेको शिक्षक हो। अब हाम्रो विडम्बना, हामीले चाहिँ अब शिक्षकलाई त्यो अवस्थामा अझै पनि शिक्षकहरू जान सक्नु भएको छैन। त्यसैले सम्पूर्ण शिक्षकलाई अलिकति जाँगरिलो भएर आफ्नो पेसागत दक्षता बढाउनमा लागिदिनु होला।
विद्यार्थीलाई मायालु वातावरणमा पढाइदिनु होला, सिकाइदिनु होला, पढाउने भन्दा पनि सिकाउने काम गर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु।
यतिखेर हामी तपाईँको अर्को एउटा सुन्दर रचना सुन्छौँ, अब के सुनाउनुहुन्छ?
ए ल ठिकै छ जीवन सर। अब मैले यो म बर्दिवासको बासी, हाम्रो बर्दिवासको चाहिँ पेरिफेरीलाई जोडेर एउटा बर्दिवासको गीत भनेर एउटा गीत लेखेको थिएँ, बर्दिवासको गीत म यहाँलाई त्यही सुनाउन गइरहेको छु। मधेसको मध्य भागमा एउटा ठाउँ छ खास, मधेसको मध्य भागमा एउटा ठाउँ छ खास, पहाड र तराई जोडी राखेको छ बास, पहाड र तराई जोडी राखेको छ बास, यो हो बर्दिवास मेरो बर्दिवास। पूर्व पश्चिम लोकमार्गले चिरेको छ यसलाई, पूर्व पश्चिम लोकमार्गले चिरेको छ यसलाई, बीपी मार्ग जोडिदिन्छ राजधानी र तराई, बीपी मार्ग जोडिदिन्छ राजधानी र तराई। मिश्रित भूगोल मिश्रित जाति मिश्रित भाषा भेष, मिश्रित भूगोल मिश्रित जाति मिश्रित भाषा भेष, गर्व गर्दै भन्न सक्छु मेरो बर्दिवास, गर्व गर्दै भन्न सक्छु मेरो बर्दिवास। चनौटेको डाँडादेखि चल्की टोलसम्म, फल फुल फलेका छन् सधैँ लटरम्म, पहाड खोजे डाँडा काँडा तराई खोजे यहीँ छ, नेपालभित्र सानो नेपाल बर्दिवासमै पाइन्छ, पहाड खोजे डाँडा काँडा तराई खोजे यहीँ छ, नेपालभित्र सानो नेपाल बर्दिवासमै पाइन्छ। बिजलपुरा किसान नगर पशुपति नगर, झुलाउँछन् धानका बाला हेर्दै लाग्ने रहर, शैक्षिक केन्द्र खयरमारा गौरीबास झन् खास, शैक्षिक केन्द्र खयरमारा गौरीबास झन् खास, गर्व गर्दै भन्न सक्छु मेरो बर्दिवास। हात्तीलेटको उखु राम्रो अझ राम्रो भाषा, माईस्थानले जगाउँछ अध्यात्ममा आशा, पञ्चधुरा टुटेश्वर प्रसिद्ध छन् नाम, श्रद्धालुको आस्था केन्द्र यहीँ छ बाबा धाम। जङ्गल खोजे जङ्गल छ सहर खोजे सहर, पर्यटनमा प्रसिद्ध छ बर्दिवास नगर, पर्यटनमा प्रसिद्ध छ बर्दिवास नगर। ढुङ्गे युगका हतियार कारखानाको थलो, रातु मडा जङ्गा बाँके गर्छन् हाम्रै भलो, पर्यटन स्वास्थ्य शिक्षा कृषि पशुपालन, सबको केन्द्र बनाऊ अब गर्दै काम महान, समृद्धिको यात्रा गर्न राखौँ एउटा आशा, आफूभन्दा प्यारो लाग्छ मेरै बर्दिवास, आफूभन्दा प्यारो लाग्छ मेरै बर्दिवास।
एकदमै मिठो स्वर पनि त्यस्तै, शब्दको त झन् कुरै नगरौँ। यो बर्दिवासको बारेमा कसैले बर्दिवासको परिचय भनेर सोध्यो भने, यो गीत भनिदियो भने, यो गीत बुझाइदियो भने सम्पूर्ण कुराहरू समेट्छ। तपाईँको यस गीतले व्यक्त गर्न नसकेको कुरा अझै के छ बर्दिवासमा?
बडा राम्रो प्रश्न गर्नुभयो जीवन सर। बर्दिवासको गीत लेखिरहँदा मैले सबै कुरालाई समेट्न सकिनँ होला र यो गीतले समेट्न नसकेका कुरा के हो भने जीवन सर, मैले गीतमा पनि भनेको छु, बर्दिवास नेपालभित्रको सानो नेपाल हो। बर्दिवास हाम्रो चाहिँ आजभन्दा 12,000 वर्ष अगाडिको इतिहास जोडिएको एउटा महत्त्वपूर्ण थलो हो बर्दिवास। ढुङ्गे युग, त्यसमा पनि नवपाषाण युग भनिन्छ। नवपाषाण युगको ढुङ्गे हतियारहरूको कारखाना हाम्रै बर्दिवासको वडा नम्बर 3 मा रहेको तथ्यहरू फेला परेका छन्।
यो सम्बन्धी चाहिँ आजभन्दा लगभग 30-35 वर्ष अगाडि जर्मन नागरिकहरूले आएर, युरोपियन नागरिकहरूले आएर चाहिँ हाम्रो बर्दिवासको वडा नम्बर 3 मा रहेको पाटु क्षेत्रमा यो ढुङ्गे हतियारहरूको अनुसन्धान गरेर केही तथ्यहरू फेला पारेर जानुभयो। त यसको मतलब हाम्रो बर्दिवास आजभन्दा 12,000 वर्ष पुरानो इतिहास बोकेको ठाउँ हो। र अर्को कुरा, यो बर्दिवास चाहिँ कस्तो हो भन्नुहोला भनेदेखि हाम्रो राजधानीलाई चाहिँ नजिकबाट, तराईसँग नजिकबाट जोड्ने अहिलेसम्मको एउटा नजिकको दूरी, त्यसै गरी पूर्व पश्चिम राजमार्गले चिरेको ठाउँ, अनि यो बर्दिवास यहाँ चाहिँ तपाईँको धार्मिक पर्यटकीयदेखि लिएर हरेक हिसाबबाट बर्दिवास एकदमै अगाडि छ र हामीले बर्दिवासको महत्त्वलाई अझै पनि बुझ्न सकिरहेका छैनौँ। यो ठाउँ चाहिँ उर्वर भूमि, जहाँ चाहिँ प्रशस्त धान खेतीदेखि लिएर होइन, अनाज खेती, फलफुल खेतीदेखि लिएर पशुपालन होइन, अनि यहाँ चाहिँ रहेका विशाल जङ्गल वन सम्पदा, यहाँका धार्मिक क्षेत्रहरू, यी सबै चाहिँ बर्दिवासको लागि एउटा महत्त्वपूर्ण प्राकृतिक सम्पदा हुन्। हामीसँग यति धेरै कुराहरू छ। यो बर्दिवास एउटा वैभवशाली नगर हुन सक्छ। यो बर्दिवासको हामीले यहाँको सामाजिकता, यहाँको अर्थतन्त्र, यसलाई चाहिँ अझ बढावा दिने गरी र विशेष गरी यहाँको पर्यटनको विकास गर्ने, यसलाई चाहिँ यहाँको अर्थतन्त्र मजबुत बनाउनेतिर चाहिँ सोच्नुपर्ने हुन्छ। जुन कुरालाई मैले सही ढङ्गले चाहिँ गीतमा व्यक्त नगरे पनि हुन सक्छु। म यति भन्न चाहन्छु, बर्दिवास एउटा महत्त्वपूर्ण ठाउँ हो र बर्दिवासको महत्त्व हामी सबै बर्दिवासवासीले बुझ्न जरुरी छ जस्तो लाग्छ जीवन सर।
हजुर हजुर, आहा कति मिठो। तपाईँको लेखाइमा एउटा बौद्धिक, एउटा गहकिला शब्दहरू, त्यस्तै बिम्बका प्रयोगहरू, धेरै कुराहरू समेटिएको हुन्छ। यस्तै गीत कविता रचना गर्नको लागि यो मानवले जन्मजातै लिएर जन्मिनुपर्छ कि जो कोहीले पनि लेख्न सक्छ?
होइन जीवन सर, त्यस्तो भन्दा पनि म चाहिँ साहित्यको विद्यार्थी परेँ। अब चाहिँ त्यस्तै खालको माहौलमा हुर्काइ भयो, त्यस्तै खालको वातावरणमा चाहिँ जीवनका पलहरू बित्दै गए र यो एउटा वातावरण, माहौल र साहित्यको विद्यार्थी हुनाले त्यतातिर झुकाव भएर हो। अलिकति साहित्यको विद्यार्थी, साहित्य मनपर्छ, त्यस्तो धुमधामको साहित्यिक त म होइन।
साहित्यमा विभिन्न विधाहरू छन्, तपाईँलाई कुन विधाले बढी मनमा छुन्छ?
साहित्यमा विधाहरू धेरै नै विधाहरू छन्। म सुरुमा त अलिकति आख्यानतिर आकर्षित भएको थिएँ। मलाई कथाहरू लेख्न अथवा उपन्यासहरू यस्तो कुराहरू लेख्न चाहिँ मनपर्ने, पढ्न मनपर्ने, तर त्यो चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्ने, धेरै त्यसको लागि साधना गर्नुपर्ने भएकाले गर्दा सुरुका दिनमा छोटा छोटा कथाहरू लेख्नेतिर लागि थियो। अनि पछिल्लो समयमा चाहिँ मलाई कविताले अलिकति आकर्षित गरिरहेछ। कविताको लागि लामो समय पनि नलाग्ने, एउटा भाव उत्पन्न हुन्छ मनमा, अनि त्यो उठेका भावलाई चाहिँ तुरुन्तै आफ्नो चाहिँ कलमको माध्यमबाट व्यक्त गरिहाल्दाखेरि, भावलाई शब्दद्वारा व्यक्त गर्दाखेरि कविता बनिहाल्ने। त्यस कारणले गर्दा मलाई अहिले पछिल्लो समय चाहिँ अलिकति कवितातिर बढी झुकाव छ।
हजुर, कविता लेख्छु भनेर सुरु गर्नुहुन्छ कि कहिलेकाहीँ दिमागमा जब फुर्छ त्यसपछि लेख्न बस्नुहुन्छ?
बडा सही कुरा गर्नुभयो। म त्यस्तो जटिल कविता लेख्दिनँ, किन भन्दा मेरो एउटा बुझाइ के छ भन्दा म हेर्छु नेपालका अग्रज महान साहित्यकारहरूलाई, कविता जति सहज हुन सक्यो, जति सरल हुन सक्यो, त्यो त्यति राम्रो मानिन्छ। जस्तै हाम्रो नेपालकै परिप्रेक्ष्यमा भन्दा एकजना आदरणीय कविज्यू हुनुहुन्छ मोहन कोइरालाज्यू, उहाँका कविता जो कोहीले बुझ्नै सक्दैन होइन, असाध्यै दुर्बोध्य कविता। कविता चाहिँ एकदमै गहिरो, समुद्रको जस्तो गहिराई, फर्सीको जरा भन्ने एउटा कविता हामीले मास्टर डिग्रीतिर पढ्नु पर्थ्यो। त्यो कवितालाई जसरी अर्थ लगाइदिए पनि हो नि होइन।
हुन्छ।
त्यस्तो
अलिकति मैले यहाँ जोड्न चाहेँ, हामीलाई पनि शिक्षकहरूले पढाउँदाखेरि एउटा कुनै शब्द सायद फर्सीको जराकै सन्दर्भमा हुनसक्छ, अनि मोहन कोइराला चाहिँ कविज्यू भाटामा गएर सोद्धाखेरि यो शब्दको अर्थ बुझिएन, यहाँसम्म त ठिकै छ भन्दाखेरि यो मैले पनि वास्तवमा बुझेँ होइन, त्यो लेख्दै गर्दा दिमागमा त्यही आयो, मैले त्यही लेखिदिएँ पनि भन्नुभएको थियो अरे है।
ओहो, मैले पनि सुनेको हो यो मैले पनि ठ्याक्कै सरले जसरी सुन्नुभयो त्यसै गरी सुनेको हो। त यसरी आफैले लेखेको कविता आफैले नबुझ्ने अवस्थाका सर्जकहरू पनि हुनुहुन्छ। यसको मतलब फेरि उहाँहरू चाहिँ त्यो पाराको कमजोर अथवा फरक किसिमको भन्न खोज्या पनि होइन। उहाँहरूको साहित्यमा आफ्नै किसिमको योगदान छ, उहाँहरू महान हुनुहुन्छ। तर मैले यहाँ भन्न खोजेको के भने कवि, साहित्यकार, सर्जकहरू चाहिँ मोहन कोइराला होइन, भूपी शेरचन जस्तो हुनुपर्छ। भूपी शेरचनले लेखेका कविता कसले नबुझ्दो हो? भूपी शेरचनले लेखेको कविता चाहिँ त्यसमा गम्भीर भाव पनि छ, तर त्यो कविता चाहिँ एउटा हलो जोतिरहेको किसानले पनि बुझ्न सक्छ, जङ्गलमा घाँस काट्न गइरहेकी एकजना नारीले पनि त्यो कविता सुनिन् भने सजिलै गरी बुझ्न सक्छिन्। त्यसैले गर्दा कविता या साहित्य भनेको जति सरल हुन्छ, जति चाहिँ त्यो सुबोध्य हुन्छ, त्यसैले म चाहिँ त्यो शब्दको चाहिँ आडम्बर थोपरेर एकदमै क्लिष्टता ल्याएर साहित्य रचना गर्नुभन्दा, त्यो ठसठसी कनेर चाहिँ रचना गरिरहनुभन्दा स्वतः स्फूर्त रूपमा आएका शब्द हैन, उठेका भावहरूलाई चाहिँ एकदमै सरल र सठिक तरिकाले व्यक्त गर्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ र मान्छेले पनि त्यसलाई रुचाउँछन् कि जस्तो लाग्छ। हजुर,
महोत्तरीको बर्दिवासमा धेरै साहित्यिक संस्थाहरू छन्। तपाईँ नेतृत्वको हिसाबमा कुनैमा पनि अलि अगाडि हुनुहुन्न भनेर केही व्यक्तिहरूको पनि जनगुनासो र तपाईँ जस्तो व्यक्ति चाहिँ हुनुपर्छ भनेर केहीको भनाइ भनौँ न, यसमा तपाईँको विचार अथवा के छ कुरा?
ठिक छ, उहाँहरूको भनाइलाई पनि सम्मान छ, तर अब साहित्य भनेको एउटा रुचिले लेख्ने, एउटा भावले लेख्ने कुरा हो। साहित्य लेख्नकै लागि कुनै सङ्गठनमा आबद्ध हुनुपर्ने अथवा साहित्यिक सङ्गठनमा लाग्नै पर्छ भन्ने कुरा पनि होइन। अब पेसागत रूपमा शिक्षक परियो, अब आफ्नो शिक्षण पेसामै व्यस्त भइन्छ अनि बचे खुचेका केही शनिबार र बिदाका दिनहरूमा आफ्नै पारिवारिक दायित्व, घरायसी कामहरू हुनाले गर्दा त्यति धेरै साहित्यिक जमघटमा हिँड्न पाउने अवस्था हुँदैन र साहित्यिक सङ्घ सङ्गठनमा त्यति धुमधाम आबद्ध पनि भइएको छैन र उहाँहरूको गुनासोलाई पनि अब तिरस्कार गर्न सकिँदैन। भविष्यमा फुर्सदिला दिनहरूमा साहित्यमा झन् सशक्त ढङ्गले लागौँला, साहित्यका विभिन्न सङ्घ सङ्गठनहरूमा पनि आबद्ध हुँदै जाउँला भन्ने चाहिँ मनमा छ। तर अहिले चाहिँ बेफुर्सदीले गर्दा पनि त्यता लाग्न पाइएको छैन। तर साहित्य र साहित्यका सर्जक, साहित्यिक सङ्गठनहरूप्रति चाहिँ हार्दिक सम्मान रहेको कुरा म निवेदन गर्न चाहन्छु।
मिठासपूर्ण भाषाशैली र बिम्बको प्रयोग गरेर तपाईँ साहित्य रचना गर्नुहुन्छ। आफ्नो रचनालाई यसै गरी फुटकरै छोड्ने कि एउटा सङ्ग्रहित रूप पनि दिने त? अब
एकदमै सही कुरा गर्नुभयो जीवन सर। अब आफ्ना कृतिहरू चाहिँ आफू पछाडि पनि रहिरहोस् भन्नको लागि हामीले पुस्तकाकारमा निकाल्नै पर्ने हुन्छ। म पनि अब त्यतातिर सोचिरहेको छु र केही चाहिँ मैले तयार पार्दै पनि गएको छु। अब ढिलो चाँडो कृतिका रूपमा पनि कविता सङ्ग्रह निकाल्ने सोचमा छु।
पाठक श्रोताहरूले कहिलेसम्म उक्त पुस्तक चाहिँ पढ्न पाउनुहुनेछ?
81को अन्तिम अथवा 82को लाग्दो अवस्थासम्ममा त्यो हुनसक्छ, मैले त्यो सोच बनाइरहेको छु।
कार्यक्रम पञ्चामृतको अन्तिमतिर आइपुगेका छौँ। यतिखेर टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म एउटा भाषाको विद्यार्थी अब भएको नाताले गर्दा हामीले नेपाली भाषा साहित्यलाई माया गरिदिउँ। अब एउटा शिक्षक भएको नाताले म के पनि भन्न चाहन्छु भनेदेखि नेपालको शिक्षा क्षेत्र पछाडि परिरहनुमा हामी अरूलाई दोष दिन्छौँ। अब हामीले दोष अरूलाई दिने होइन, दोष हामीले आफूभित्र खोज्ने हो। एउटा भनाइ पनि छ, बुद्धिमान मान्छेहरूले अरूमा दोष खोज्दैनन्, दोष आफूमा छ कि भनेर हेर्छन्। त्यसैले म एउटा शिक्षक भएर बोलिरहँदा म के भन्न चाहन्छु भने नेपालको शिक्षा पछि परिरहनुमा कतै हामी शिक्षक पनि अलिकति जिम्मेवार छौँ कि। त्यसैले सबै शिक्षकहरूले इमान्दारीपूर्वक कक्षा कोठामा प्रस्तुत हुन सिकौँ। सबै शिक्षकले विद्यार्थीलाई पढाउने होइन, अब पढाउन बन्द गरौँ, अब सिकाउनतिर लागौँ भन्न चाहन्छु। मलाई समय दिनुभयो, मेरा भावना मेरा विचारहरू राख्न दिनुभयो, केही शिक्षाका कुरा केही साहित्यका कुरा गर्न पाइयो। यहाँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद। ओमकार टेलिभिजनलाई धन्यवाद, यहाँको कार्यक्रम पञ्चामृतलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु जीवन सर।
हुन्छ, समय साथ र संवादको लागि हजुरप्रति आभारी छौँ। अहिले हामी छुट्टिन्छौँ।
हस्।
कार्यक्रम पञ्चामृतको आजको अङ्कमा एक कुशल शिक्षक तथा साहित्य प्रेमी लीलानाथ गौतमसँगको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम पञ्चामृतलाई छायाङ्कनको स्थल मिलाइदिनुहुने बर्दिवासको होटल विनायकप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम पञ्चामृतको आजको अङ्कबाट म कार्यक्रम प्रस्तोता बिदा चाहन्छु। अर्को हप्ता अर्का अतिथिसँगको भलाकुसारीको साथमा पुनः आउनेछु। नमस्कार।